परमेश्वरलाई धन्यवाद भएको होस्। म आशिष बाँड्नु अगाडि म यहाँ एउटा खण्ड पढ्न चाहन्छु। यो चाहिँ मत्ती 9 अध्यायबाट रहेको छ। मत्ती 9 अध्यायको 35देखि 38 म पढ्न चाहन्छु, जहाँ यसरी लेखिएको छ। यहाँ शीर्षकमा छ थोरै खेतालाहरू। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। आमेन। है, गत एक हप्ता त मेरो ड्युटी भएर म आउनु पाइनँ, अनि 2 हप्ता चाहिँ म अलिक व्यस्त नै भएँ। अनि ग्रेजुएसन एटेन्ड गर्न पनि अनि गएको थिएँ म। अनि हामीले अटेन्ड गरेको ग्रेजुएसन चाहिँ हामी तेस्रो ब्याच थियो। अनि सबै कुरो राम्रो भयो, पास्टर र अगुवाहरूको तालिमहरू पनि थियो। येशू ख्रीष्टको हृदय अनि भिडलाई देखेर है, उनीहरू अनि गोठाला बिनाका जस्तो देख्नुभयो। अनि साँच्चै नै अनि गोठाला बिनाका भेडाहरू जस्तै देख्नुभयो, असहाय भएका। अनि आज संसारमा धेरै मानिसहरू छ है, अनि यस्तै असहायहरू, हराइराखेकाहरू। अनि आज चाहिँ अनि साँच्चै नै अनि प्रभु येशूले भन्नुभयो जस्तै फसल त प्रशस्त छ, तर खेतालाहरूको कमी छ है। अनि हामीले चाहिँ आज खेतालाहरूको निम्ति प्रार्थना गर्नु आवश्यक छ है। प्रभुलाई अनि हामीले खेतालाहरूको निम्ति प्रार्थना गरौँ। अनि अरू पनि थुप्रै पदहरू छ, अनि जुनबाट मैले आशिष पाएको थिएँ यो तालिमहरूमा। अनि त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूसँग समय छ भने तपाईँहरूले टिप्न सक्नुहुनेछ। मर्कूस 16को 15 पद, मत्ती 28को 19देखिको पदहरू, अनि ती पदहरूबाट चाहिँ अनि उहाँहरूले शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि त्यो शिक्षा चाहिँ अनि हजुर, मर्कूस 16 अध्यायको 15, मत्ती 28 अध्यायको 18देखि 20, अनि त्यसपछि प्रेरित 1 अध्यायको 8 पदहरू है। अनि यो चाहिँ अनि येशू ख्रीष्टले दिनुभएको, चेलाहरूलाई दिनुभएको आज्ञाहरू। अनि योबाट चाहिँ उहाँहरूले शिक्षा दिँदै हुनुहुन्थ्यो मण्डलीको पास्टर अनि अगुवाहरूलाई। अनि साँच्चै नै यसबाट पनि म धेरै नै आशिषित भएको छु यी पदहरूबाट है। विश्वासीहरूलाई चेलापनमा पनि हुर्काउनु आवश्यक छ। अनि यही कुरा चाहिँ अनि येशू ख्रीष्टले मत्ती 28 अध्यायमा भन्नुहुँदैछ कि चेला उनीहरूलाई चाहिँ शिक्षा देऊ, सिकाउने काम गर भनेर आफ्नो चेलाहरूलाई आज्ञा गर्दै हुनुहुन्छ। र अनि साथै प्रेरित 1:8मा चाहिँ अनि जब पवित्र आत्मा आउनुहुनेछ अनि शक्ति पाउनेछ, उहाँहरूलाई अनि अरूहरूलाई साक्षीको निम्ति अनि तयार गर्नुपर्ने कुराहरू छ। अनि साँच्चै नै यी कुराहरू, यी वचनहरूद्वारा पनि मैले आशिष पाएँ।